3 महिनामा ढल्छ ओलीजीको सरकार भन्नुहुन्थ्यो, कहाँ ढल्यो? ढल्यो सर 100 दिन। उहाँ त अझै भन्दै हुनुहुन्छ उहाँहरू हामी 84सम्म एक भएर जाने हो, संविधान संशोधन गर्ने हो, कसैले चाहँदैमा सरकार ढल्दैन भने ओलीजी भनिरहनु भएको छ। तपाईँले भनेको कुरा त मेच खाएन नि त, मेल खाएन नि त सर।
यसो छ, हामीले भनेको कहिलेकाहीँ म्याच नखान सक्छ।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको संवाद चक्रव्यूहमा हामी नेकपा एकीकृत समाजवादी पार्टीका सचिव, पार्टीका नेता मेटमणि चौधरीसँग आज हामी संवाद गर्दैछौँ। नेकपा एमाले भित्र रहेका 10 भाइ, तीमध्येका ज्येष्ठ भाइ देखिएका डाक्टर भीम रावल पार्टीको पूर्व उपाध्यक्ष अन्ततगत पार्टीबाट निष्कासित हुनुपर्ने अवस्था बन्यो। यसका पछाडि विभिन्न तर्कहरू प्रस्तुत गरिएको छ कि नेकपा एमालेमा वैचारिक स्वतन्त्रता हनन भएको, व्यक्तिक स्वतन्त्रता पनि भनिन्छ, तथापि यो पार्टी सिस्टममा व्यक्तिको विचारभन्दा पार्टीको विचारमा अडिग हुनुपर्छ, उसको सिद्धान्त, उसको नीति र उसको विधान अनुसार चल्नुपर्छ, उसको मूल्य मान्यता अनुसार। तर डाक्टर भीम रावलले यी सबै कामहरू या भनौँ नीति विपरीत गएपछि उहाँलाई पार्टीको सङ्गठित सदस्यबाट आउट गर्नु परेको अवस्था देखिएको छ। डाक्टर भीम रावलले यसलाई लिएर ओलीजीको स्वेच्छाचारी, तानाशाह र चाहिँ एक किसिमको अधिनायकवाद हो पनि उहाँले बताउनुभयो। साथै एकीकृत समाजवादी पार्टीमा उहाँ समाहित हुने या एकता हुने कुरा पनि चर्चा छ। तर यी सबै कुरालाई उहाँले नकारिसकेपछि अब आफ्नो बाटो अभियान हुने र देशभरिका कार्यकर्ता पछिको सुझावपछि देशमा एउटा नयाँ पार्टी खोल्ने उहाँको तयारी देखिन्छ। त्यो पार्टी कस्तो होला त? गणतान्त्रिक रूपमा चाहिँ गणतन्त्रवादी या भनौँ व्यवस्थाका विरुद्ध राजावादी? चर्चा धेरै हुँदैछ बजारमा, खास गरी उहाँ राजाको चाहिँ सरसल्लाहमा पनि हुनुहुन्छ भन्ने छ। के अब कम्युनिस्ट छोडेर उहाँ राजावादी बन्न खोज्दै हुनुहुन्छ? यसको इम्प्याक्ट आगामी चुनावमा के होला? यदि एकीकृत समाजवादी पार्टीमा समाहित भयो हुनुभयो या भनौँ एकता भयो भने उहाँका निम्ति के हुन सक्छ त सम्भावित पद? आज यी यावतसँगै पछिल्लो समय नेकपा एमालेमा 3 जना नेतालाई गरिएको कारवाही र यी प्रक्रियाबाट अन्य पार्टीलाई दिन खोजिएको सन्देश र नेपालको कम्युनिस्ट आन्दोलन या कम्युनिस्ट पार्टीहरू एक ढिक्का हुन सक्ने कुनै ठाउँ छ या छैन? यी यावत प्रसङ्गमा आज सँगै देशको राजनीतिको बारेमा पनि चर्चा गर्नेछौँ। म नेकपा एकीकृत समाजवादी पार्टीका सचिव तथा उक्त पार्टीका संसद दलको प्रमुख सचेतक मेटमणि चौधरीजीलाई welcome गर्छु। सर, स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
आराम हुनुहुन्छ मानेज्यू?
ठिक छ।
अब पार्टीमा पनि महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, संसदमा पनि। अहिले संसद त अब बन्दको अवस्था छ, अधिवेशन बोलाउने अब कुन हो मिति तिथि अझै तय भएको छैन। मैले खास गरी आज तपाईँसँग दुई तिनवटा विषयमा संवाद गरौँ। पहिलो विषयमा प्रवेश गरौँ हामी। नेकपा एमालेको एउटा नेता पूर्व उपाध्यक्ष डाक्टर भीम रावल पार्टीबाट निष्कासित भएपछि यो प्रकरणलाई कसरी हेर्नु भएको छ तपाईँले? ठिकै हो लाग्छ या यो एमालेको विषय हो, यो हुनु नै थियो, माधवजीलाई पहिले उचाल्नुभयो पछार्नुभयो, के गरिस् मङ्गलले आफ्नै ढङ्गले, जे हुनु थियो यो पहिल्यै हुनु पर्थ्यो, अहिले ढिला भयो भन्ने लाग्छ तपाईँलाई? खास यो डाक्टर भीम रावलको कारबाही र सँगै अन्य त्यहाँभित्रका केही साथीहरूलाई गरेको व्यवहार तपाईँले हेरिरहँदाखेरि कसरी मूल्याङ्कन गरिरहनु भएको छ? यो सबै विषयलाई कसरी हेर्नुभयो?
यस्तो छ, नेकपा एमाले वैचारिक सैद्धान्तिक सबै हिसाबले स्खलित भइसकेको पार्टी हो। यसमा केपी ओली सिङ्गल सब थोक मै हुँ, म जे भन्छु त्यही हुनुपर्छ, मैले सोचेको चिज नै अन्तिम निर्णय हुनुपर्छ भन्ने खालको चेतना भएको कारणले यो खालको परिस्थिति उत्पन्न भएको हो। दोस्रो, भीम रावल जुन ठाउँमा हुनुहुन्थ्यो, अब के के पार्टीको अनुशासन पनि हुनुपर्छ, अनुशासनभन्दा अनुशासनलाई क्रस गर्नुभयो कि भन्ने पनि छ। फाइनली के बुझ्न सकिन्छ भने ओलीको जुन खालको चेतना, जस्तै जनताको बहुदलीय जनवाद भन्ने बित्तिकै हामीले लोकतन्त्र र एकदम उत्कृष्ट टाइपको लोकतन्त्रको कुरा गरिरहेको छौँ। अब लोकतन्त्र भन्ने बित्तिकै बोल्न पाउने, भन्न पाउने, छलफल गर्न पाउनु पर्ने हो। तर भन्ने बेला जनताको बहुदलीय जनवाद, तर जनताको बहुदलीय जनवादभित्रको अनेकौँ जुन विशेषताहरू छ त्यसलाई स्वीकार गर्न नसक्ने, डाइजेस्ट गर्न नसक्ने को कारण आजको परिस्थिति उत्पन्न भएको हो।
के लाग्छ, के कारणले चाहिँ डाक्टर भीम रावललाई कारवाही गरियो लाग्छ तपाईँको नजरबाट हेर्दा?
मैले भने त एउटा कुरा त अब सिलसिलावार रूपमै पार्टीको अनुशासन उहाँले क्रस गरिराख्नु भएको थियो। अब त्यो पार्टीको ठाउँबाट हेर्दा त्यस्तो देखिन्छ, तर फेरि पनि नेकपा एमाले आफूलाई एउटा उत्कृष्ट लोकतन्त्रको मसिहा पनि त ठानिरहेको छ नि त। जस्तै जनताको बहुदलीय जनवाद भन्ने बित्तिकै 14वटा विशेषता छ, 14वटा विशेषतामध्ये प्रतिस्पर्धाको माध्यमबाट उत्कृष्ट हासिल गर्ने। अब प्रतिस्पर्धा के को आधारमा गर्ने, कसरी गर्ने भन्दाखेरि डिस्कसनकै माध्यमबाट गर्ने। जुन छलफलको कल्चर या संस्कार या संस्कृति हुनुपर्थ्यो त्यसलाई निमोठ्ने काम भयो। अब यसरी सिङ्गो नेकपा एमालेको नजर या कम्युनिस्टको नजरबाट मात्रै हेर्दा भीम रावलमाथि गरिएको कारवाही ठिक देखिन्छ, तर नेकपा एमाले अङ्गीकार गरेको जुन बाटो छ जनताको बहुदलीय जनवाद, त्यो आँखाबाट हेर्दा फेरि त्यो बेठिक छ। किनकि हजारौँ फुलहरू, लाखौँ फुलहरू फुल नदिने
डेमोक्रेसीको एउटा प्र्याक्टिसमा चाहिँ पार्टीभित्र पनि फरक मत राख्न पाइन्छ भन्ने हो। तर तपाईँहरू फरक मत राख्नुभयो, तपाईँहरूलाई लागेन अब ओलीसँग बस्न सकिन्न, त्यहाँ चाहिँ ओलीसँग तपाईँहरूको कैयन कुराहरू मिलेन, तपाईँहरू अलग पार्टी बनाउनु भयो, अलग धारमा हिँड्नुभयो, बाटो अलग हिँड्नुभयो। यही होइन र गर्ने त यही होला नि कि त्यहाँ बस्ने त्यसै घरमा चाहिँ आगो लाउने काम चाहिँ त्यो ठिक हो त? जुन घरमा बस्यो त्यही घरमा पाल पार्दै हिँड्नु ठिक हो तपाईँलाई लाग्छ त्यस्तो?
होइन, त्यो त जुन घरमा बस्यो त्यो घरमा पाल पार्ने कुरो त राम्रो होइन। जुन
अब जस्तो तपाईँ अहिले एउटा पार्टीको सचिव हुनुहुन्छ, तपाईँलाई मन लागेन होला, तपाईँले पार्टीको बैठकमा राख्ने हो, तपाईँले पार्टीभित्र बहस गर्नु पर्ला, तपाईँले अलगै क्याम्पेन गर्दै पार्टी विरुद्धै बोल्न थाल्नुभयो भने तपाईँलाई फेरि पार्टीले सहन सक्छ या त्यसबारे एक्सन लिएला?
त्यो त सहनु हुँदैन, सहन सक्दैन। त्यसैले सबैले हामीले जो जहाँ छौँ त्यो ठाउँको त्यो पार्टीको मूल्य मान्यता अनुसार हिँड्न सक्नु पर्थ्यो। उहाँले आउट अफ ट्र्याक गयो जस्तो लाग्छ, तर फेरि पनि उहाँले आन्तरिक लोकतन्त्रको कुरा गरिराख्नु भएको छ। त्यसको कम्प्लिटली उपयोग गर्ने कुरा, उहाँले भनेका कुराहरूले सुनवाई गर्ने कुरा, अब सुनवाई भएन भन्ने कुरा गरौँ।
ओलीको रणनीति के जस्तो लाग्छ? नेकपा एमाले अध्यक्ष ओली जसरी 10औं राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष हुन खोजिरहनु भएको थियो, जहाँ ब्रेक लाउने काम गर्न खोज्नुभयो डाक्टर भीम रावलले, तथापि चुनावमा ओलीजी जित्नुभयो, भीम रावलजी पराजित हुनुभयो। 11औं महाधिवेशन पनि आउँदैछ। यो पूर्व सन्ध्यामा यस किसिमको एक्सनले मान्छेहरूले विभिन्न किसिमका टिका टिप्पणी गर्न थाले। एमालेमा अब लोकतन्त्र रहेन, तानाशाह भयो, स्वेच्छाचारी भयो, अधिनायकवाद भयो, ओली भनेको वान म्यान भयो, उहाँको एसम्यानहरू बाहेक अरू त एमालेमा रहने अवस्था रहेन। यी किसिमका टिका टिप्पणी भइरहँदा एमाले अध्यक्ष ओलीको स्ट्राटेजी के हो जस्तो लाग्छ तपाईँलाई?
तपाईँलाई म भनौँ, ओली भनेको नेपालको कम्युनिस्ट आन्दोलनलाई सखाप गर्नको लागि प्लानको साथ अगाडि बढेको व्यक्ति हो। तर मान्छेले यो कुरा बुझेका छैनन्, अझै त्यो खालको चेतना धेरै मान्छेहरूमा आएको छैन। त्यसैले म धेरै पटक हरेक ठाउँमा भन्ने गर्छु, जसरी रसियन कम्युनिस्ट आन्दोलनलाई गोर्बाचोभले समाप्त गरे, उनी सानो या कम्युनिस्ट पार्टीको सानो मान्छे भएर समाप्त गर्न सकेका होइनन्, कम्युनिस्ट पार्टीको महासचिवै भएर समाप्त गरे। त्यसै गरी ओली पनि, यो ओली त लोकतन्त्र विरोधी मान्छे त हुन् नै। नेपालको यो जुन समावेशी प्रजातन्त्र छ, जुन प्रकारको संवैधानिक व्यवस्था छ, यो विरोधी मान्छे त हुन् नै। भन्नाले लोकतन्त्र पनि मन पराउँदैनन्, संविधान पनि मन पराउँदैनन्। र तेस्रो कुरा, यिनी कम्युनिस्ट पार्टीको नाममा नेपालको कम्युनिस्ट आन्दोलनलाई सखाप गर्ने एउटा नायकीको रूपमा पनि आफूलाई साबित गर्न खोज्दैछन्। यद्यपि मान्छेले विश्वास गरेका छैनन्, गर्न पनि चाहँदैनन्, गर्न पनि सक्दैनन्, किनकि अहिले पनि ओली भनेको यो त्यो एकदमै भगवानै हो कि भन्ने पनि मान्छेले लागेको छ। यद्यपि उनले गरेको टोटल कम्प्लिटली एक्सन नदेख्दासम्म मान्छेले विश्वास गर्दैनन्। तर मैले भन्ने गरेको ओलीले जसरी रसियामा कम्युनिस्ट आन्दोलनलाई गोर्बाचोभले समाप्त गरे, त्यसै गरी नेपालको कम्युनिस्ट आन्दोलन जुन भरभराउँदो कम्युनिस्ट आन्दोलन छ, कम्युनिस्ट पार्टी छ, कम्युनिस्ट पार्टीप्रति विश्वास छ, आस्था छ, यो सबै चिजलाई सकेर समाप्त गरेर आफू एक्लै जुन अहिलेको व्यवस्था छ यो व्यवस्थाभन्दा पनि फरक व्यवस्था यदि अनुकूलको राष्ट्रपति भयो अथवा अनुकूलको सबै भयो भने यिनी सबैलाई किल गरेर जुन सिस्टम छ यो सिस्टम नै क्र्याक गरेर आफू आफैले राजा या आफैले राष्ट्रपति या आफैलाई प्रधानमन्त्री घोषणा गर्ने तयारी गरे जस्तो मलाई लाग्छ। तर यिनी कुराहरू त सबै चिज फेरि सत्तामा त आउनुपर्छ। त्यसैले ओलीलाई मान्छेले चिनेका छैनन्, तर फाइनली ओलीको कारणले नेपालको कम्युनिस्ट आन्दोलन धाराशाही हुन्छ। यो
तर बहुत शक्तिशाली है आजको कम्युनिस्ट नेताहरूमध्ये हिजोसम्म प्रचण्ड शक्तिशाली जस्तो देखिन्थ्यो, तथापि उहाँ अहिले कमजोर अवस्थामा हुनुहुन्छ। अहिलेको कम्युनिस्ट नेता भनेको त ओली जस्तो कट्टर, जे चाहनुहुन्छ त्यही मात्र हुन्छ, बडो शक्तिशाली है अहिले ओलीजी।
होइन, यस्तो छ,
कसरी हेर्नुहुन्छ यो? जस्तो तपाईँ वामदेवजीलाई लात हान्नुभयो, तपाईँहरूलाई लात हान्नुभयो, प्रचण्डजीहरूलाई हान्नुभयो, हुँदा हुँदा भीम रावलजीहरू कोही रहनुभयो त उहाँसँग जसले पङ्गा लियो, जो टक्कर पऱ्यो त्यसलाई त लात हानिहाल्नुहुन्छ नि उहाँले, राख्नुहुन्छ। र बाँकी कति शक्तिशाली ल हेर्नु त।
होइन, त्यस्तो मान्छेलाई शक्तिशाली मान्दैन नि त। त्यस्तो मान्छेलाई लोफर भन्छन्, होइन, गुन्डा भन्छन्, दादाहरूको नाइके भन्छन्, त्यस्तोलाई शक्तिशाली मान्दैनन्। आज यस्तो व्यक्तिहरू एउटा चरम उत्कृष्ट ठाउँमा पुग्छ, उत्कर्षमा पुग्छ, तर अब उनको जुन साइज हो अथवा ग्राफ हो त्यो चाहिँ अब रेगुलर डाउनको प्रोसेसमा छ। यस्तोलाई शक्तिशाली मान्दैन, यिनी शक्तिले आफूलाई दुरुपयोग चाहिँ गरेको मान्नुपर्छ।
तर उहाँसँग प्रतिस्पर्धा गर्ने या भनौँ उहाँका विपक्षमा जाने त टिकेनन् नि कोही पनि। जस्तो वामदेवजी पनि त त्यहाँ हुनुहुन्थ्यो तर टिक्नु भएन नि त, तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरू टिक्नु भएन भनेको ओलीको विपक्षमा जानेलाई त एमालेमा ठाउँ रहेन होइन, यो देखियो होइन त।
यस्तो छ, पार्टी पनि त कमजोर यस्तो छ। त्यही कारणले होइन,
उहाँले त कारबाही ठोक्नुहुन्छ, जस्तो अरूले पनि विरोध गरे। अस्ति मिन गुरुङजीले भाटभटेनीको सञ्चालकले चाहिँ पार्टीलाई जग्गा दिने विषयमा दुईटा नेताहरूले बोल्नुभयो, बिन्दा पाण्डे र उषा किरणले, उहाँहरू दुवैलाई पनि निलम्बन गरिदियो नि पार्टीले।
त्यही त उनीले लोकतन्त्रलाई डाइजेस्ट गर्न सक्ने क्षमता उनीमा छैन।
के चाहन्छन् ओलीजी, खास उनको मनमा के हुन्छ तपाईँले चिने अनुसार?
मैले भने त यिनले नेपालको लोकतन्त्र पनि समाप्त गर्न खोजेका छन्, नेपालको कम्युनिस्ट आन्दोलन पनि समाप्त गर्न खोजेका छन् र आफूले सिङ्गल सधैँभरि आफू रहँदासम्म बाँच्दासम्मलाई राजा बन्न चाहन्छन्। त्यसको लागि आफ्नो प्रतिस्पर्धीहरूलाई सधैँभरि नाश गर्ने कुरा, समाप्त गर्ने कुरा, कोल्याप्स बनाउने कुरा यी सधैँभरि त्यो काममा लाग्छन्। यो निरङ्कुश बन्न खोज्ने नेतृत्वहरूको, त्यो खालको शासकहरूको यो एउटा विशेषता हो।
एमालेमा कसैले ओलीजीलाई काउन्टर गर्न सक्दैन होइन त? अब अहिलेसम्म हेर्दा त त्यहाँ जो हुनुहुन्छ ती सबै त्यो सबै ओलीजीका एसहरू हो,
नै उहाँहरू जो जति छ अहिले एमालेमा अब
केही त 10 भाइहरू पनि त्यहाँ हुनुहुन्छ नि त। तपाईँले अष्टलक्ष्मी साके, तपाईँको युवराज गेवालीजीहरू भयो, योगेश भट्टराईजी, गोकर्ण विष्ट, यी लगायतका भीम आचार्यहरू सबै त्यहीँ हुनुहुन्छ नि, भीम रावल बाहेक
यस्तो छ, उहाँहरू आफ्नो स्वाभिमान गुमाइसक्नु भएको छ।
ती 10 भाइहरूले
10 भाइ होइन, एमाले भित्रका सबै मान्छेहरू ओलीसँग बोलियो भने सकिन्छौँ भन्ने त्यो खालको चेतना
मनोवैज्ञानिक दबाब।
हो, मनोवैज्ञानिक प्रेसर त्यस्तो छ। त्यसपछि यिनीसँग बोल्नु हुँदैन भन्ने त्यो खालको मनोविज्ञान भनेपछि कम्युनिस्ट पार्टी या पोलिटिसियन या राजनीति गर्ने मान्छेहरू त आफूलाई लागेको कुरा बोल्ने हो या कन्भिन्स गर्नु पर्यो, सुरुमा बोल्नु पर्यो, बोलिसकेपछि कन्भिन्स गर्नु पर्यो या कन्भिन्स हुनु पर्यो। आज यो सबै चिज उहाँहरूले गुमाइसक्नु भएको छ। नेकपा एमाले भित्रका जति छन्, चाहे उपाध्यक्ष भन्नुहोस्, चाहे महासचिव भन्नुहोस्, चाहे सचिव भन्नुहोस्, उहाँहरूको आफ्नो विवेक छैन। विवेक के भयो भने के बोल्दाखेरि ओली खुसी हुन्छन्, यो बाहेक अर्को कुनै विवेक छैन।
ए
हिजो पनि 6-7 जना अपोजिटमा आफ्ना अभिमत व्यक्त गरेकै थिए भन्ने कुरा त म सुनिरहेको छु। तर व्यक्त गरेको नगरेको कम्तीमा व्यक्त गर्ने भन्नेपछि सबैले सुन्ने गरी बोल्नु पर्यो नि त। जस्तै म तपाईँको टेलिभिजन मार्फत दुनियाँको कुनै पनि शक्ति यदि सुन्न चाहन्छ भने सुन्ने गरी बोल्नु पर्यो नि त, मेरो आफ्नो कुरा, मलाई लागेको कुरा। तर उहाँहरूमा मनमा चाहिँ त्यो भएको तर बोल्न नसक्ने भन्नाले एक खालको दास साइकोलोजी होइन।
ती 10 भाइहरूको अवस्था त तपाईँ हामीले देख्यौँ पनि। ती 10 भाइले 10 बुँदे एग्रिमेन्ट गरेर अहिले सुभाष चन्द्र नेम्बाङ हुनुहुन्न, भीम रावलजी पनि आउट आइसक्नुभयो। अब तिनको एग्रिमेन्ट त अब के हुने त्यो पनि देखिरहनु भएको छ। 10 भाइले सही गरे कि गलत गरे त्यो तपाईँलाई पनि थाहा छ, रघुजी पन्त उहाँहरू जो हुनुहुन्थ्यो, यदि एमालेमा उहाँहरूले भने अनुसारको उहाँहरूको सम्मान भएन, मूल्याङ्कन भएन भने त उहाँहरूले माधव नेपाललाई धोका दिएको जस्तो देखियो नि होइन? यसरी हेर्दा त के त उहाँहरूले सही गर्नुभयो कि गलत गर्नुभयो त? न यताको रहनुभयो न उताको रहनुभयो। अब जस्तो भीम रावलजीहरू पनि त सुरुवातमा त पार्टीको विभाजनसम्म 23 जना एमालेकै सांसदहरूले फरक मत राखेर देउबाजीको पक्षमा मतदान गरेको होइन त, सर्वोच्च गएको होइन त सरकार ढलाउनका निम्ति, हो कि होइन?
यस्तो छ,
अनि पछि उहाँहरू फर्किनुभयो, तपाईँहरू त्यहीँ रहनुभयो माधवजीहरूसँग। सही गर्नुभएको थियो गलत गर्नुभएको थियो त्यतिखेर भीम रावलजीहरू र ती 10 भाइहरूले?
हिजो अस्तिको भीम रावलमाथि गरिएको कारवाहीले उहाँहरूले गलत ठाउँमा हुनुहुन्थ्यो भन्ने पुष्टि त गर्यो नि त। त्यसपछि मन्त्री बनाउने बेला योगेशको नाम फाइनलमा पुगेको थियो, त्यो नाम पनि काटियो। अहिले 10 भाइ त बरु अब यो समाजमा आजको 21st सेन्चुरीमा बोल्न मिल्ने हो कि होइन, बरु दासहरू फ्री छन्, दासहरू साइकोलोजिकली एकदम फ्री छन्। तर नेकपा एमाले भित्र 10 भाइ भनिनेहरू एकदमै रोगी होइन।
उहाँहरूले गलत गर्नुभयो कि सही गर्नुभयो? हामी त एकताको पक्षमा छौँ, एमाले विभाजन गर्नतिर जान्नु, माधव नेपाललाई हामी साथ दिन्नौँ भन्नुभयो। सुरुमा त ओलीजी खराब हुनुहुन्छ भनेर उहाँहरूले फरक मत राखेर चाहिँ माधवजीलाई उचाल्नु पनि भयो भन्ने छ, तपाईँकै अध्यक्षहरूले पनि भन्नुहुन्छ मलाई अगाडि बढाउनु भयो, पछाडिबाट चाहिँ हेर्छु त छैनन् मान्छेहरू भन्ने।
उहाँहरूको के छ भने एउटा नयाँ पार्टी बनाउँदाखेरि मेहनत गर्नुपर्छ, त्यो मेहनत यो उमेरमा किन गर्ने भन्ने कुरा हो। भनेपछि अल्छीहरू, अल्छी मनोविज्ञान भएको कारणले उहाँहरूले हाम्रो पार्टीमा रहन सक्नु भएन एक। दोस्रो कुरो म अहिले पनि झलझल्ती सम्झिन्छु, युवराज गेवाली जो अहिले पार्टीको उपाध्यक्ष हुनुहुन्छ, दाङमा गएर लुम्बिनीमा गएर मान्छेलाई उठाउँदै पार्टी अर्को बनाइयो भने तपाईँहरू त्यो पार्टीमा जानुहुन्छ कि नै, जानको लागि साइकोलोजिकली प्रेसर गर्दै देशैभरि हिँड्नु भएको थियो। भनेपछि उहाँ पार्टी अर्को बनाउनु पर्छ र बनाइसकेपछि पनि धेरै ठुलो सङ्ख्यामा समाजवादी पार्टी या माधव कुमार नेपालले नेतृत्व गरेको पार्टीमा लाने तयारीको साथ हिँड्नु भएको थियो। तर उहाँ पनि रहन सक्नु भएन। भनेपछि एउटा त सहयात्रीहरूलाई छोड्ने कुरा, धोका दिने कुरा यो राम्रो होइन नि त। दोस्रो कुरो, कम्युनिस्ट पार्टीमा जीवराज जुन आश्रित हुन्थ्यो त्यस बेलाको सङ्गठन विभाग प्रमुख, राजनीतिमा सङ्घर्षको सीमा हुँदैन भन्ने कुरा गर्नुहुन्थ्यो र आफूले सर्भाइभ गर्नको लागि कन्टिन्यू उहाँले त्यो सङ्घर्ष गरिराख्ने कुरा यो त्यो खालको वैज्ञानिक दृष्टिकोण पनि रहेको छ। यी सबै चिजबाट च्युत भइसकेपछि उहाँहरूले एउटा दासको जीवन जस्तै नेकपा एमालेमा बिताइराख्नु भएको छ। त्यसैले उहाँहरूले गरेको त गल्ती थियो भन्ने कुरो त आज प्रमाणित भइसकेको छ नि त।
उहाँहरूले बोलेको कुरा पनि सुनिँदैन, उहाँहरूले बोलेको कुरा त कसले सुन्ने? अध्यक्षज्यूले सुन्नुहुन्न, महासचिव उपाध्यक्षज्यूहरू त ओलीजीकै हुनुहुन्छ। अहिले एउटा चर्चा बजारमा छ सर, यो सायद अब 11औँ महाधिवेशनमा एमालेमा यो हुन्थ्यो कि भन्ने, तर तथापि तपाईँको पूर्व पार्टी हो, अलग पार्टी छ, तपाईँहरू अलग पार्टीमा हुनुहुन्छ, विचार सिद्धान्त फरक बनाइसक्नु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फर्किने हल्ला पनि छ त्यो पार्टीमा, त्यो हुँदा के हुन्छ? या त्यो साइकोलोजिकली प्रिपेयर हुनुहुन्छ हुनुहुन्न, या ओलीजीको स्ट्राटेजी के हुनसक्छ, अरूलाई दिनुभन्दा बरु विद्याजीलाई नै ह्यान्डओभर गरौँ, मदनजीको चाहिँ अर्धाङ्गिनी हो, उहाँ लिगेसी फर्काइदिनुपर्छ भन्ने त्यो मेन्टालिटी देख्नुहुन्छ कि के देख्नुहुन्छ तपाईँले? यो विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा दौडधुप देखिआएको छ, यो फर्किने हल्ला पनि छ, के लाग्छ तपाईँलाई?
यसो छ, यो हल्ला फैलाइयो, यो फर्किने उहाँको सोचाइ भन्दा पनि जबरजस्ती हल्ला फैलाएको कुरा हो।
कसले फैला?
यो ओली आफै भित्रबाट फैलाइएको कुरा हो। जस्तै के छ भने केही मान्छेलाई देखाएर अहिले पनि कम्युनिस्ट पार्टी या नेकपा एमालेमा मान्छे रोक्न सकिन्छ कि भन्ने कुरा, जस्तै ओलीसँग त मान्छे वाक्क दिक्क भइसकेका छन्। यदि विद्या भण्डारीलाई देखाएर भित्तामा राखियो भने ओलीसँग विमुख भएका मान्छेहरू, ओलीसँग आत्तिएका मान्छेहरू, निराशा भएका मान्छेहरू विद्यालाई हेरेर भए पनि नेकपा एमालेमा राख्ने, एट्याचमेन्ट गरिराख्ने, त्यसलाई भनौँ त्यो खालको कुटिल अथवा त्यो राजनीतिक चलाखीको कारणले यो खालको अवस्था आएको हो, त्यो हल्ला गरेको हो। र दोस्रो कुरो, ओली र विद्याको बिचमा प्रतिस्पर्धा कहिले हुँदैन, यो कुरा एकदमै बुझ्नुहोस् त, हुँदैन।
हुँदैन है।
मान्छेहरूको कस्तो बुझाइ छ भने विद्या ओलीसँग लड्ने रे, ओली र विद्याको बिचमा प्रतिस्पर्धा देखाउने। यो किन गरिएको छ भने हिजोको दिनमा एउटा मनोविज्ञान थियो नेपाली समाजमा, विद्या र ओलीको बिचको यो सम्बन्ध थियो भन्ने कुरा। अहिले त्यो सम्बन्धलाई साइकोलोजिकली उनले ब्रेक गर्न चाहन्छन्, ताकि हाम्रो बिचको गलत सम्बन्ध थिएन भन्ने कुरालाई त्यो प्रभाव पार्न खोजिरहेछन्। त्यसको लागि विद्या भण्डारी र ओलीको बिचमा प्रतिस्पर्धा छ भन्ने जबरजस्ती पार्नु पर्यो नि त, हो यही पार्न खोजिरहेछन्। र तेस्रो कुरा, मानव ओली समाप्तै हुने पोजिसन भयो भने ओलीले अरू कसरी ट्रान्सफर गर्ने त्यो पावर, त्यो फेरि पनि विद्यालाई नै त्यो ट्रान्सफर गर्ने, पावर ट्रान्सफर गर्ने कुरा हो।
गर्नुहुन्छ।
यो कुरा एकदम क्लियर बुझ्नुपर्छ। तर समाज हाम्रो कस्तो भइदियो भने हेर्नुहोस्, कुनै एनालाइसिस नगरिकन पछि पछि कुदिराख्ने। हिजोको दिनमा एउटा त्यो थियो नि, कौवा काग लग्यो पछि पछि नदौरा भन्ने जस्तो। तर हाम्रो समाज त्यस्तो भइदियो। कम्तीमा राजनीतिमा केही एनालाइसिस पनि त हुनुपर्छ नि त। यो यस्तो हल्ला किन फैलाएको छ, किन गरिरहेछन्, किन गर्न खोज्छन्,
त्यो भने ओलीजी यदि पार्टी अध्यक्षबाट बाहिरिनु पर्यो, आउटगोइङ हुनुपर्ने अवस्था आयो भने उहाँले विद्याजीलाई चाहिँ आफ्नो शक्ति हस्तान्तरण गर्नुहुन्छ, अर्थात् पार्टी उहाँलाई सुम्पिनुहुन्छ, यति बुझौँ होइन?
उहाँलाई नै
यो विद्याजी जानुहुन्छ एमालेको सक्रिय पोलिटिक्समा, एक्टिभ पोलिटिक्समा
उहाँ त्यो खालको सम्भावना म देख्छु र उहाँ जानुहुन्छ।
देख्नु जानुहुन्छ है?
किनकि उहाँले रामवरण यादव जस्तो इथिक्स भएको मान्छे होइन। उहाँ त राष्ट्रपति भइसकेपछि त पोलिटिक्समा फर्किने होइन नि त, होइन। तर त्यो खालको इथिक्स भित्र
ए भने अहिले तपाईँले देखेअनुसार एमालेमा अब ओलीजी पछि अध्यक्ष बन्ने व्यक्ति छैन तपाईँको बुझाइअनुसार। यदि त्यो परिस्थिति आयो र यदि नेतृत्व हस्तान्तरण गर्नुपर्ने अवस्था आयो भने उहाँले विद्याजीलाई दिनुहुन्छ, सिधा कुरा होइन?
एकदम यसमा 100%
ल सर, अब कुरा गरौँ यो बिचमा चाहिँ डाक्टर भीम रावल अब निस्केपछि या जसरी अहिले यो कारबाही भयो, उहाँलाई सोधियो तपाईँ एकीकृत समाजवादी पार्टीमा जाने कुरा छ, यसर्थ पनि एमाले तपाईँलाई कारबाही चलायो, यो पार्टीको हल्ला गर्नु पूर्व नै तपाईँ एउटा मनोवैज्ञानिक तयारीका साथ एकीकृत समाजवादी पार्टीमा ठुलो पङ्क्ति लिएर जाने हल्ला थियो भन्ने प्रश्नमा उहाँले भन्नुभयो मेरो त्यस्तो कुनै तयारी छैन र म एकीकृत समाजवादी पार्टीमा जाँदैन, माधवको पछि म जाँदिनँ भन्ने उहाँको आशय छ। म कुनै एउटा अभियान गर्छु, त्यसपछि म चाहिँ यो भण्डाफोरपछि म पार्टी खोल्ने तयारी जस्तो आशयसहितको उहाँको स्टेटमेन्ट देख्यो। भीम रावलको स्ट्राटेजी के हो लाग्छ तपाईँहरूसँग? एकताको कुनै सम्भावना, त्यो संवादहरू?
यस्तो छ। भीम रावलको दुईटा छ। यदि नेकपा एकीकृत समाजवादी पार्टी बन्ने पोजिसन उहाँलाई लाग्यो भने हामी त यो पार्टी बनाउँछौँ, तर उहाँलाई लागेको छैन नि त, पार्टी बन्दैन भन्ने छ।
ए यो पार्टी नै होइन, कहाँ हो र?
यदि पार्टी बन्छ, पार्टी बन्ने पोजिसनमा पुग्यो भने उहाँ आउनुहुन्छ। यदि उहाँलाई त्यस्तो लागेन भने उहाँ आउनु हुँदैन। किन आउनुहुन्न भने यहाँ पनि त दुःख छ नि त। समाजवादी पार्टी बनाउन, यसको ग्राफलाई माथि उठाउन, यसको साइजलाई ठुलो बनाउने कुरा कम्ती चान्चुने कुरा छ।
तर देशभरि एउटा समानान्तर रूपमा चाहिँ माधव नेपालको पक्ष, प्रचण्डको पक्षमा त देशभरि जनसभाहरू हुँदाखेरि त्यो क्याम्पेन त एक किसिमले भीम रावलजीहरू पनि हुनुहुन्थ्यो, कार्यकर्तालाई विभाजित गर्ने यो क्याम्पमा पुर्याउन त उहाँ पनि लाग्नुभयो। तथापि उहाँ एमालेमा फर्केपछि ती कार्यकर्ताहरूको त हविगत देखाएको थियौँ नि हामीले, न घर न घाटको, यता जाने कि उता जाने, जस्तो तारा लामा तामाङजीहरू लगायतका ठुलो पङ्क्ति थियो सुदूरपश्चिममा, अहिले पनि त्यो देखिन्छ। अब भीम रावलको स्ट्राटेजी नयाँ पार्टी खोल्दाखेरि उहाँले जुन अब मकसद अभियान गर्छु म, नयाँ पार्टी खोल्छु, नयाँ पार्टी खोल्न सक्नुहुन्छ उहाँले र को व्यक्तिहरू जालान्, को हुन्छन् तिनको सारथीहरू?
यस्तो छ, उहाँ म त्यो सम्भावना देख्दैन। अब समाजवादी पार्टीमा आउन नसक्ने मान्छे, यहाँ त दुईवटा प्रधानमन्त्री भइसकेको मान्छेहरू हुनुहुन्छ, हामी धेरै मान्छेहरू छौँ जो क्रान्तिकारी भावना छ हामीसँग। अब यति ठुलो सङ्ख्यामा रहेको पावरलाई त चिन्न सक्नु भएन भने उहाँले आफैले अर्को पार्टी बनाएर क्याम्पेनिङ गरेर पार्टी निर्माण गर्ने कुरा कुनै सम्भावना देख्दैन म, छैन,
हो, सम्भव छैन। तर उहाँले भन्नुभएको छ नि म पार्टी खोल्छु,
उहाँ सक्नुहुन्न। उहाँ
मान्छेले साथ दियो भने त सक्नुहुन्छ नि त। उहाँ त राष्ट्रवादी, देश र जनताप्रति एक किसिमको इमान्दार, आजसम्म कुनै त्यस्तो त्यो ब्याड इमेज या त्यस्तो त्यो नराम्रो छाप त छैन भन्ने छ भ्रष्टाचारको सवालमा या त्यस्तो मामलामा, तथापि अब यसको अनुसन्धान त कसले गर्ने र के मकसद हो त अब भीम रावलको?
मान्छे यस्तो छ,
अब स्ट्राटेजी के देख्नुहुन्छ उहाँको तयारी के देख्नुहुन्छ तपाईँ?
उहाँको आफ्नो प्लान छैन, यति चाँडै उहाँको आफ्नो योजनै छैन।
तर बाहिर चर्चा भयो भने उहाँ पहिले नै यो विषयमा प्रिपेयर हुनुहुन्थ्यो र एमाले मलाई कारवाही गर्छ, म नयाँ सोचसहित म पार्टी निर्माण गर्नुपर्छ भने भित्रभित्रै उहाँ त यो प्रक्रियामा हुनुहुन्थ्यो भन्ने चर्चा बाहिर समाचारहरू पनि आयो नि।
उहाँको के छ भने म त्यस्तो समाचारहरू आउन सक्छ, तर मलाई के लाग्छ भने उहाँ अहिले जसरी कुहिरोमा काग हरा जस्तो दिशा पत्ता लाउन नसके जस्तैको अवस्था उहाँको हो।
सिम्पेथी देखिन्छ नि एमालेको सोसल मिडियामा हेऱ्यो भने धेरै नेता कार्यकर्ताहरूले उहाँप्रति यो गलत भयो, यो यस्तो हुनु हुँदैन थियो, एमाले जस्तो अब भीम रावललाई अन्याय भयो उहाँको पक्षमा त्यो विद्रोह देख्ने सम्भावना, पार्टी विभाजन एमाले भित्र त्यो सम्भावना कुनै
यसो छ, नेकपा एमालेमा विद्रोही चेत छैन, अब भएको त्यस निस्किसकेको छ, समाजवादी पार्टी बनिसकेको छ र त्यसपछिका मान्छे भनेको कि त दास छन् कि हिम्मत नभएका मान्छे छन्।
छैन है, जति पहिले निस्किसक्यो। के मनोविज्ञान के सर उहाँहरूको कि सूर्य चुनाव चिन्ह बाहेक नेपालीको नेकपा एमालेको ब्रान्ड नभएसम्म राजनीति छैन भन्ने हो उहाँहरूको मनोविज्ञान के हो?
यस्तो छ, उहाँहरूको के छ भने हिजोदेखि लाग्यौँ किन छोड्ने मर्ने बेला होइन, एउटा ठुलो पङ्क्ति एउटा यो छ। दोस्रो कुरा वैचारिक रूपमा कम्प्लिटली स्खलित छन्। मूल पार्टीको दृष्टिकोण, चिन्तन, चेतनाभन्दा पनि सूर्य चिन्हलाई ठान्छन्। अब कम्युनिस्ट पार्टीमा लागेछ, चिन्हलाई मेजर ठान्छ। चिन्ह त जे बनाए पनि भयो नि त, आज मेरो कलम चिन्ह छ, भोलि अर्को अर्को हुनसक्छ, तर उहाँहरूले चिन्हलाई मेजर कुरा मानिराख्नु भएको छ, सूर्य चिन्ह।
सूर्य चिन्ह।
अब युनिभर्सली अब सूर्य चिन्ह अब यो त राख्न पाइँदैन भन्ने कुरा हो, कसैले मुद्दा हाल्यो भने त्यो पनि खारेज हुन्छ होइन। तर के छ भने धेरै एमालेका साथीहरूमा एउटा वृद्ध भत्ता त सरकारले दिएको छ होइन, तर एमाले दिएको छ भन्ने एउटा उहाँहरूले भजाउने, जबकि त्यो बेलाको प्रधानमन्त्री मनमोहन हुनुहुन्थ्यो। त्यस बेलाको कम्प्लिटली नीति कार्यक्रम बजेटिङ गर्ने माधव कुमार नेपालको नेतृत्वमा भएको थियो, बजेट भरत मोहनले गर्नुभएको थियो। केपी ओली कहाँ कहाँ थिए कहाँ नै, आज उनले यसलाई ब्रान्डिङ गरिरहेछन्, यो कुरा मान्छेले बुझिरहेछन्। त्यस कारणले यिनी कुराहरू भएको कारणले एमाले अडिएको छ। तर दृष्टिकोणको हिसाबले, विचारको हिसाबले, नेतृत्वको हिसाबले कम्प्लिटली स्खलित चाहिँ भइसकेको छ।
अहिले भीम रावल नयाँ सिराबाट अगाडि बढ्ने तर्खर गरिरहँदा कम्युनिस्ट पार्टीसँग मर्जिङ गर्ने कि एकता या एकीकृत समाजवादी पार्टीमा माओवादीमा यी यावत हल्ला चलिरहँदा कैयौँले राजावादी पनि बन्न सक्नुहुन्छ, उहाँ राष्ट्र र राष्ट्रियताको पक्षमा अडिग भएको नेता कहाँ यो अब विचार कम्युनिस्टको पछि लाग्ने, राजावादी बन्नुपर्छ भन्ने पनि चर्चा छ, भेटघाट पनि देखिरहेको छु मैले। भीम रावलले के गर्नुहुन्छ? उहाँ गणतन्त्रवादी नै रहनु होला कि राजावादी बन्नु होला? उहाँका स्टेटमेन्टहरूलाई कसरी हेर्नु भएको छ?
यस्तो राजावादी त बन्नुहुन्न, भेटघाटको कुरा, प्रस्तावका कुरा एउटा होला, तर राजाकै पक्षमा लाग्ने कुरा त हुँदैन, त्यो सम्भव देख्दैन।
बन्नुहुन्न है।
तर के छ भने
विकल्प के त? कति नयाँ पार्टी खोल्ने? नयाँ कम्युनिस्ट पार्टी त छन् नि यहाँ, एक सय एकहरू छन् होइन, योसँग कम्पिटिसन गर्नुपर्ने, यता फेरि थ्रेसहोल्ड बढाउने तयारीमा हुनुहुन्छ उहाँले पार्टी खोल्यो भने त यता कन्फर्म थ्रेसहोल्डको यता तयारी तपाईँले देखिनु भएको छ। एकैछिनमा म आउँछु संविधान संशोधनको विषयमा। अब कस्तो पार्टी खोल्ने त? नयाँ भनेपछि नयाँ भनेको त अब बालेन, हर्क या भनौँ रविजीलाई पो नयाँ भनिन्छ, भीम रावललाई नयाँ भन्छन् पब्लिकले?
मिल्दैन। उहाँ 5-6 महिनासम्म यताउता डुल्नुहुन्छ, थाक्नुहुन्छ, सुस्केर हाल्नुहुन्छ अनि चुपचाप बस्नुहुन्छ।
मान्दैन।
अब उहाँ बाहेक अर्को विकल्प म देख्दैन उहाँको, किनकि अब कि समाजवादी पार्टी अब माधव नेपाललाई अब सबैभन्दा धेरै विश्वास गरेको मान्छे हो माधव नेपाल भीम रावललाई।
हो। त फेरि यो आठौँ महाधिवेशन, बुटोल महाधिवेशन सम्भवतः लाग्छ हो, आठौँ महाधिवेशन, त्यो बेला ओलीजीकै क्याम्पमा हुनुहुन्थ्यो अरे नि त हाम्रो भीम रावलजी त उपाध्यक्षमा उठ्नुभयो, हार्नुभयो।
तर त्यस बेला त हामी पनि सबैले ओली भइदिए हुन्थ्यो भन्ने थियो नि त। माधव नेपालले पनि त्यो खालको साथ सहयोग गर्नुभएको थियो भन्ने बुझिन
तर झलनाथ खनालजी जित्नुभयो।
भन्नाले त्यो खालको यस जित्ने त धेरै उम्मेदवारमध्ये जित्ने त एउटा त हो।
अनि त्यहाँबाट यो सम्बन्ध यता पुग्यो भन्ने छ। खैर सर, जस्तो अहिले वामदेवजी भीम रावलजीलाई एकीकृत समाजवादी पार्टीले भित्र्याउँदैछ भन्ने समाचारहरू बाहिर आयो पनि, फेरि एकता हुँदैछ भन्ने एक किसिमको चर्चा पनि चल्यो। तर फेरि वामदेव गौतमले भन्नुभयो खै एकीकृत समाजवादी पार्टीले वास्तै गरे। यो वामदेवजी गौतमलाई कसैले वास्तै नगर्ने कारण के हो? न एमाले वास्ता गर्यो न तपाईँहरू गरिरहनु भएको छ, के खास उहाँको अब भ्यालु सकेको?
होइन, यस्तो छ। मेरो आफ्नो कुरा के छ भने जस्तै माधव नेपाल, झलनाथ खनाल, वामदेवलाई एउटै मञ्चमा राखियो भने पुरानो नेकपा एमालेको झझल्को दिन सकिन्छ भन्ने कुरा हो। अझ त्यसमा भीम रावललाई थपियो भने अझ त्यसको साइज अझ बढ्छ। ए नेकपा एमाले पुराना एमाले जति सब यतै छन्, हामी पनि यतै रहनुपर्छ भन्ने के के त्यो खालको मनोविज्ञान भएका मान्छेहरूलाई एक खालको प्रभाव जोड्न सकिन्छ।
जोड्न सकिन्छ।
र दोस्रो कुरा, मान्छे पार्टी अथवा जोडिँदै जाँदा, मान्छे जोड्दै जाँदा ठुलो हुने त हो। यसैले हामीले पार्टीको स्थायी सचिवालयकै बैठकमा, स्थायी कमिटीकै बैठकमा त्यो खालको प्रस्ताव पनि गरेका छौँ। हाम्रो अध्यक्षले र वामदेव कमरेडको बिचमा सल्लाह पनि भएको छ, छलफल पनि भएको छ। छलफल भइसकेपछि दुईटै पार्टीबाट तीन तीनजना यसलाई कन्टिन्यू अगाडि बढाउनको लागि एउटा कमिटी पनि बनेको छ। यसैले वामदेव गौतम कमरेड त ढिलो चाँडो त आउनुहुन्छ, ढिलो चाँडो त सबै हामी एक ठाउँमै हुने हो, तर वामदेव गौतम चाहिँ आउनुहुन्छ भन्ने मलाई लाग्छ।
आवश्यकता हो वामदेवजी र भीम रावलजीको नेकपा यसलाई
आवश्यकता त अब एउटा नै धेरै
आवश्यकता छ। उहाँहरू आउँदा के फाइदा हुन्छ तपाईँहरूलाई?
यसो वामदेव आउँदा देशैभरिबाट दुई चारजना मान्छे थपिन्छन्।
थपिन्छन् होइन?
हामीलाई भीम रावल आउँदा हामी सुदूरपश्चिममा सबैभन्दा ठुलो पार्टी हुन्छौँ, त्यो फाइदा त। र त्यसपछि एक खालको स्याम्फेटी पनि देशैभरिको एमाले भित्रमा असन्तुष्ट भएका मान्छेहरू पनि उहाँसँगै जोडिन सक्नुहुन्छ। त्यसैले एउटा राम्रो जस्तै एकीकृत समाजवादी पार्टीले ठुलो बनाउनको लागि एउटा राम्रो अवसर पनि हुनसक्छ।
माधवजी र भीम रावलजीको बिचमा संवाद हुन सक्छ या होला?
यस्तो छ, उहाँहरूको बिचमा अब टेलिफोनबाट त भएको छ, तर त्योभन्दा पनि धेरै सुदूरपश्चिमका कमरेडहरू भीम रावल कमरेड कहाँ गएर र म सम्भावना पनि राम्रो देख्छु।
ए प्रेसर दिइरहनु भएको छ, ल आउनु पर्यो, हाम्रो नेता तपाईँ हो, तपाईँ यहाँ आउनुपर्छ।
म एउटा क्रान्तिकारी स्वभाव भएको मान्छे, सङ्गठन राम्रो बुझेको, धेरै मेहनत गर्न सक्ने मान्छे भएको कारणले समाजवादी पार्टीमा उहाँको राम्रै अवस्था।
उहाँलाई यो पनि लागेको हुनसक्छ नि, यदि मैले पार्टी खोलेँ भने समाजवादी पार्टीका पनि आउँछन्, एमालेका पनि आउँछन्, अलि ठुलो म हुन्छु कि, त्यो पनि हुनसक्छ। जस्तो मेरा साथीहरू त यहाँ पनि छन्, मेरा साथी त्यहाँ पनि छन्, यो दुइटै आउँदा त म ठुलो हुन्छु भन्ने यो क्यालकुलेसन, यो क्यालकुलेट।
त्यस्तो त्यो त म सम्भावना देख्दैन। मान्छे अब म तपाईँलाई व्यक्तिगत रूपमा राम्रो मान्न सक्छु, तर पार्टी छोड्ने बेला धेरै पटक सोच्नुपर्छ।
तपाईँहरूको पार्टीमा अहिले अलिअलि विमति देखिएको हो, झलनाथ खनालजी खासै बैठकमा देखिनुहुन्न, अलिअलि असन्तुष्टि व्यक्त गरिरहेको भन्ने पनि सुन्नमा आउँछ। के हो खासै झलनाथ खनालजीको किन स्ट्यान्ड देखिँदैन, कहिले के कहिले के, किन उहाँ?
होइन, उहाँ त मिटिङ चलिराख्दाखेरि उहाँ बिरामी हुनुहुन्थ्यो सुरु सुरुको अवस्थामा। पछिल्लो चौथो दिन पाँचौँ दिनदेखि त उहाँ पार्टीमा मिटिङमा जोइन पनि हुनुभयो र आफ्ना भनाइहरू पनि राख्नुभएको छ। त्यसैले मान्छे बिरामी भइसकेपछि अनुपस्थित हुन त पाइयो नि त।
सर, यो सरकारको बारेमा तपाईँले मैसँगको अन्तर्वार्तामा अरू अरूलाई पनि भन्नुभएको थियो, यो सरकार 100 दिन म्याक्सिमम् 4 महिनामा ढल्छ, 3-4 महिनामा भन्नुहुन्थ्यो, 5 महिना क्रस भएछ नि, खै त ढलेन त।
होइन, यो अब ठ्याक्कै
खै तपाईँले त ढल्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ क्यालकुलेसन गर्नुहुन्थ्यो नि, देउवाजी प्रधानमन्त्री हुनुहुन्छ यो त्यो भन्नुहुन्थ्यो, खै त भएन नि त। तपाईँ पनि हावामै बोल्नु हुँदो रहेछ क्या मणिजी, तपाईँले त तथ्यपरक भएर बोल्ने हो क्या।
होइन
ए 3 महिनामा ढल्छ ओलीजीको सरकार भन्नुहुन्थ्यो, कहाँ ढले ढल्यो सर 100 दिन?
होइन होइन
उहाँ त अझै भन्दै हुनुहुन्छ उहाँहरू हामी 84सम्म एक भएर जाने हो, संविधान संशोधन गर्ने हो, कसैले चाहँदैमा सरकार ढल्दैन भने ओलीजी भनिरहनु भएको छ। तपाईँले भनेको कुरा त मेच खाएन नि त, मेल खाएन नि त सर।
यसो छ, हामीले भनेको कहिलेकाहीँ म्याच नखान सक्छ, तर एउटा सत्य कुरा के हो भने जब सरकार ढल्ने भएपछि मुख्य व्यक्ति ढल्दैन भनेर भन्छ।
हो त, उहाँ त भन्दै हिँड्नु, यो सरकार ढल्दैन।
हो, उहाँले भनिराख्नु भएको छ, किनकि यो चाँडै ढल्दैछ। नभए नढल्ने भएको भए, अलि लामो समयसम्म भएको भए म यति दिनमा छोड्छु, अर्को आउँछ, यो ढल्दैन।
यो ढलेन भने तपाईँले बोलेको कुरा के हुन्छ 84मा नि? यो 84सम्म यो गठबन्धन गयो भने त तपाईँ त सबै झुट बोलेको जस्तो देखिएला नि त त्यो बेला। तपाईँले बोलेको कुरा, तपाईँको एनालाइसिस त सबै कुरा फेल खायो नि त।
होइन सर,
यदि त्यसो भएन भने तपाईँ त डे वानदेखि भन्नुहुन्थ्यो यो सरकार लामो जाँदैन नवराजी, यो सरकार जाँदैन, तपाईँ भन्दै हिँड्नु भएको थियो मिडियाहरूमा, ए जाँदैन यो सरकार धेरै लामो जाँदै जाँदैन, यो हेर्दै गर्नु होला भन्नुहुन्थ्यो।
होइन,
कहाँ यो त उहाँहरू त भन्दै हुनुहुन्छ 84सम्म जाने हो हामी,
यसो छ, त्यो उहाँले भन्ने कुरा हो।
2 वर्ष म खाने हो, यति महिना बाँकी छ, त्यसपछि म सिधै हप्ता दिन अगाडि नै शेरबहादुरजीलाई दिने हो जिम्मा। दिनुहुन्छ कि हुन्न उहाँले, के लाग्छ?
त्यो दिनसम्म त्यो सरकारै जान्दैन, अनि के दिने नदिने कुरा। र फेरि ओलीले सहमति गरेको, सम्झौता गरेको कुन चाहिँ पालन गरेका छन् त? पालन त केही गरेका छैनन्। यी दुईटा किन बोलिरहेछन् भने यो सरकार ढल्ने भएको कारणले बोलिरहेछन्। किन यो बोलिरहेछन् भने सरकार ढल्ने कुरा भयो भने ब्युरोक्राटले त पत्याउँदैन, अरू मान्छे पनि छोड्न थाल्छन्, त्यो कारणले बोलिरहेछन् एक। र दोस्रो कुरा, यो त्यो जुन समय आइडेन्टिफाई यिनले गरिरहेछन् त्यो ठाउँसम्म पुग्दैन।
पुग्दैन।
त्यो ठाउँमा नपुग्ने भएको कारणले यति गते म ट्रान्सफर गर्छु भनेर भनिरहेछन् कि उनले आफै
त्यो विश्वास दिलाउनु पनि होला नि, देउवाजीले छोडिदिनुहुन्छ कि, प्रचण्डजी त रातो दिन लागिरहनु भएको छ सरकार ढाल्नलाई भन्ने छ उहाँहरूको बुझाइ। यो हुँदा देउवाजीले नचाहँदासम्म त सरकार ढल्दैन नि सर, यो त मान्नुहुन्छ नि?
यसो छ,
प्रयास नभएको होइन, देउवाजीले मजाले बुढा नीलकण्ठमा घाम तापेर बस्नु भएको छ उहाँ अहिले।
यो सरकारले कसैले ढाल्नु पर्दैन। यो सरकार म धेरै ठाउँमा पनि भनेको छु, ठुलो फर्सी छ, देखिँदा राम्रो छ, रातो छ, सङ्ख्या पनि साइज पनि ठुलो छ, तर भित्र कुहिसकेका छ। त्यसले यो सरकारलाई प्रचण्डले ढाल्ने, माधव नेपालले ढाल्ने अथवा कुनै शक्तिले ढाल्ने कुरै हुँदैन, यो आफै ढल्छ। त्यो खालको मक्किसकेको खाँबा जस्तै।
अब तपाईँहरू त्यो भन्नुहुन्छ कङ्ग्रेस एमाले चाहिँ संयन्त्र बनाएर संविधान संशोधन गर्नतर्फ उद्धत हुनुहुन्छ, अग्रसर देखिएको अवस्था छ सर। विभिन्न मेकानिजमहरू खास गरी उहाँहरूले त्यो संयन्त्र बनाउँदै हुनुहुन्छ, संसदमा पनि बाहिर पनि विभिन्न समितिहरू बनेको छ। संविधान संशोधन गर्ने उहाँहरूको बटम लाइन थियो 7 बुँदे एग्रिमेन्टमा। अब संविधान संशोधनमा के के हुन्छ लाग्छ तपाईँलाई, के गर्लान्, के राष्ट्रिय सहमति होला? पहिलो प्रश्न। यदि राष्ट्रिय सहमति भएन भने कङ्ग्रेस एमालेको रणनीति के त? अब थ्रेसोल्ड बढाउने जुन कुरा शङ्कर पोखरेलले भन्दै हिँडिरहनु भएको छ, अब दुई दलीयतिर हुन्छ, थ्रेसोल्ड 8%, 7%, 5%, यो बेला साना दलहरूको हविगत के हुन्छ, के हो त अब संविधान संशोधनको मकसद? कङ्ग्रेस एमालेको तयारी त सुरु भयो, के गर्नुहुन्छ उहाँहरूले?
यस्तो छ, यो भन्नको लागि नेपाली समाजको दृष्टिकोण या जुन छ नि त्यसलाई डाइभर्ट गर्नको लागि संविधान संशोधनको कुरा ल्याएको हो। तपाईँले यति बुझ्नुहोस्, संविधान संशोधन हुँदैन, किनकि उनीहरू नै चाहँदैनन्।
हुँदैन, संयन्त्र बनाइरहनु भएको छ उहाँहरू, हामी गर्छौँ अब यो कुरा भनेर सहमति खोज्ने, एजेन्डा बनाउने, छलफल गर्ने, प्रचण्डलाई पनि राख्ने, बरु माधव नेपाललाई नराख्ने,
होइन, हात संयन्त्र बनाऊ यसो छ। मान्छेले त यसो यसो मान्छे त क्वेसन गरिरहेको छ नि त, तिमीहरूले संविधान संशोधनको लागि सरकार बनायौ गर्यौ, तर किन नगरेको भनेर प्रश्न गर्ने मान्छेहरूलाई जवाब दिएको मात्रै हो।
हो गठबन्धन गर्यो
यिनीहरूको के छ भने खास गरेर दुई तिनवटा ठुला इस्युहरू छ, मेजर इस्यु, जस्तो यही गिरिबन्धु टी स्टेटको कुरा, त्यसपछि मूल कुरा नक्कली भुटानी बनाएर पैसा असुल गरेर अमेरिका पठाउने कुरा।
जस्तो
यो दुईटा चिजलाई छोप्नको लागि, यो दुईवटा चिजमाथि मान्छेहरूको दृष्टिकोण नपरोस् भन्नको लागि संविधान संशोधनको हल्ला चलाएको हो। यो संविधान हल्ला चलाएको हो, तर संविधान संशोधन हुँदैन। जुन बेला यो भुटानीवाला हिसाब किताब मिल्छ, रापसाप हुन्छ, त्यो बेला सरकार ढल्छ। त्यसैले के बुझ्नु भने यो संविधान संशोधनको कुरा हल्ला मात्रै हो, मान्छेहरूको दिमागलाई डाइभर्ट गर्नको लागि चलाइएको एउटा अर्को त्यो इस्यु बनाइयो जबरजस्ती। मूल इस्यु के हो? भुटानीको कुरा, अरू कुरा, अरू कुरा, सारा कुरा छ नि त, जुन चिजबाट यिनीहरू स्केप हुनै सक्दैन, जुन चिज प्रमाणित भइसकेको छ यिनीहरू त्यो अपराधमा संलग्न छन्, त्योबाट अलिक टाढा अथवा 1 महिना, 2 महिना, 6 महिनासम्म जोगिन सकिन्छ कि भनेर।
ए यदि कङ्ग्रेस एमाले संविधान संशोधनको एजेन्डामा अगाडि बढ्नुभयो भने त्यो बेला पनि त तपाईँले बोले फेरि फेल खाला नि त सर।
होइन, फेल त कहाँ खान्छ
संविधान संशोधन गर्न कङ्ग्रेस एमाले तयार भएर अगाडि बढ्ने कुरा भइसक्यो, देउवा र ओलीजी तयार भइसक्नु भएको छ। हेर्नुहोस्
यस्ता कुरा त धेरै पटक धेरै पटक लिखित सहमति हुन्छ, सम्झौता हुन्छ, कहिले मौखिक हुन्छ।
अहिले के भनिरहनु भएको छ उहाँहरू, समानुपातिकको चाहिँ व्यवस्थालाई पुनर्विचार गर्ने, स्थानीय तहको सङ्ख्या धेरै भयो, यसलाई अझै कम गर्ने, 550 600को हाराहारीमा ल्याउने कुरा छ। कैयौँलाई नगरपालिकाहरूलाई उपमहानगरपालिका, महानगर उपमहानगरलाई महानगर, यी यावत गरेर मर्जिङ गर्ने परिस्थिति पनि बन्दैछ भन्ने छ।
हो न, यस्तो छ, जस्तै 753वटा पालिका किन बनाइयो, अब किन घटाउनु पर्यो होइन? उहाँहरूले भनेअनुसार के हो भने हिजोको दिनमा 3% थ्रेसोल्ड किन राख्यो, अझ 10% किन बनाइयो? यो सबै चिजको जस्टिफाइड हुनु परेन, छलफल हुनु परेन कि यिनलाई यिनको दिमागमा सनक चढ्यो अनि यिनी सन्कीलाई जे मन लाग्यो त्यो गर्न पाइन्छ त? त्यो त पाइँदैन नि त। हरेक चिजको जस्टिफाइड हुनुपर्छ। तपाईँले हिजोको दिनमा के गर्नुभयो, यदि गल्ती गर्नुभयो भने त्यसको पनि त पुनर्मूल्याङ्कन त हुनु पऱ्यो नि त, अनि नै अर्को स्टेप चाल्दा ठिक हुन्छ। अनि यिनले आफ्नो अपराधलाई छोप्नको लागि सरकार बनाउने, त्यसपछि अझ त्यो चिजलाई अझ त्यो छोप्नको लागि बलियो गरी क्यापिङ गर्नको लागि अर्को कुरा गर्न पाउँछन् त। त्यस कारणले जे इस्यु ल्याएको छन् त्यो सबै चिजको जस्टिफाइड नभइकन अगाडि बढ्न पाइँदैन।
सर, अन्तिममा खास गरी अब यो विषय कोट्याएन भने फेरि यो अन्तर्वार्ता अलि अधुरो होला। खास गरी सत्ता पक्षले मान्य रवि लामिछाने जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ, उहाँको बयान अदालतमा जारी छ। यो सम्पूर्ण प्रक्रियामा विभिन्न किसिमका धारणाहरू देखिए। त्यत्तिको व्यक्तिलाई यस्तो मुद्दा, भोलि सम्पत्ति शुद्धिकरणको मुद्दा त मेटमणिजीसँग लाग्न सक्छ, अरू सांसदहरू नेताहरू जो सार्वजनिक पद धारण गरेका छन् उहाँहरूलाई आकर्षित हुन सक्छ लगायतका प्रश्नहरू। मान्य रवि लामिछानेको यो मुद्दा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ भनिएको छ। यो प्रकरण सही छ गलत छ, के लाग्छ तपाईँलाई? के यो मुद्दा अब अदालतमा छ, तथापि यो अब फैसला हुन बाँकी छ सर। डे वानदेखि यो मुद्दालाई जसरी राजनीतिकरण गरियो, जसरी यो सबै विषयवस्तु भयो, यो राजनीति भएको बढी देख्नुहुन्छ कि त्यहाँ निष्पक्ष अनुसन्धान देखिरहनु भएको छ तपाईँ?
यसो छ, यसमा के छ भने सहीलाई देखाएर करोड छोप्न खोजेको जस्तो सरकारले गरिरहेछ। त्यसैले अब रवि लामिछाने एउटा पार्टीको सभापति हुनुहुन्छ, उहाँले बाहिरबाट पनि अनुसन्धान गर्न मिल्थ्यो, गर्नु पर्थ्यो। यद्यपि अपराधी हो भने थुनिनु त थुनिनै पर्छ, तर के छ भने रवि लामिछाने भन्दा 100 गुणा या 1000 गुणाभन्दा धेरै अपचलन गरेका मान्छेहरू कि काङ्ग्रेसका छन् कि एमालेका छन्, ती सबै मान्छेलाई जोगाउनको लागि रवि लामिछानेलाई भित्तामा टाँस्ने मान्छे सार्वजनिकीकरण गर्ने काम गरिरहेको छ। त्यसैले यो नियतवश भएको छ। अब हिजोको दिन रवि लामिछानेले सहयोग गर्दाखेरि त्यही प्रचण्ड अथवा त्यही केपी ओली होइनन्, 2 घन्टा संसदभित्रै दुनियाँको सबै शक्तिले सुन्ने गरी रवि लामिछाने ठिक छ, भर्खरै भर्खरै मुना पलाइरहेको छ, त्यसलाई किन निमुट्ने, यस्ता अनेकौँ अभिव्यक्ति दिएको होइनन्। हामी सबै सांसदलाई कन्भिन्स गर्न खोजेका होइनन्। आज 2-3 महिनामा के के भयो रवि लामिछाने हिजोको दिनमा साह्रै राम्रो मान्छे, आज साह्रै कालो अथवा साह्रै खराब कसरी हुनुभयो? त्यसैले यसको भागीदार सबैभन्दा ठुलो भागीदार ओली हो।
रवि फस्नुमा कसरी?
हिजो ओली हो कि हिजो बोल्नुहुन्न थियो, हिजो चाहिँ आफ्नो पार्टीको कार्यक्रममा बोलेका छन्, संसदभित्र बोलेका छन्, अन्तर्वार्ताको क्रममा बोलेका छन्, अनेक ठाउँमा रवि ठिक छ भनेर भन्ने, आज बेठिक कसरी भयो त?
हजुर, अहिले त सहकारी ठग हो, देश चलाउने सहकारी ठगले भन्दै हुनुहुन्छ उहाँ।
कि त हिजो हो कि हिजो म बेठिक थिएँ भन्नु पर्यो, कि हिजो बेठिक थिएँ भन्नु पर्यो, कि आज बेठिक छु भन्नु पर्यो? अनि ओलीलाई जे मन लाग्यो त्यो बोल्ने, अनि उनैले भनेको कुरालाई हामीले मानिदिनु पर्ने कुरा हुन्छ। त्यसैले कि हिजो गल्ती अथवा औषधिले काम गरेन अनि मेरो दिमागले काम गरेका थिएन त्यसैले बोले भन्नु पर्यो, कि आज बोल्नु पर्यो?
सम्पत्ति शुद्धिकरणको मुद्दा, मनी लन्ड्रिङ जसलाई हामी कालो धनलाई सेतो भन्ने गर्छौँ या सम्पत्ति शुद्धिकरण त्यो अकुत सम्पत्ति भन्छौँ, यो छानबिन गर्यो भने नेपालका कोही नेता बच्लान् सर?
खै मलाई बस्न जस्तो त लाग्दैन। आज कमरेड प्रचण्ड कति कट्ठा जग्गा छ भन्नु, कति कति तोला सुन भन्नुहुन्छ,
एकवटा जग्गा छ अरे त्यो चितवनमा, त्यो पनि।
अनि त्यो एक कट्ठा जग्गा भएको मान्छेले यत्रो हाइफाई गर्न मिल्छ, सकिन्छ? केपी ओलीको सम्पत्ति कति छ भन?
मैले राष्ट्रियकरण गरिसकेँ, म त फकिर हो भन्नुहुन्छ।
त्यो त अरब अरब खाएर 1100 रुपियाँ राष्ट्रियकरण गर्ने कुरा त मिल्दैन। यसो
यदि सम्पत्ति शुद्धिकरण गर्यो भने नेपालका टप लिडरहरू या नेताहरू जो ओहदा पुगिसकेका छन् कोही बच्दैन।
मलाई लाग्छ अब माधव नेपाल जस्तो सादगी नेता पनि हुनुहुन्छ होइन, उहाँ जस्ता नेताहरू त जोगिएलान्, त्यही भीम रावलकै कुरा गर्नुहोस् होइन। तर धेरै मान्छे चाहिँ यो जस्टिफाइड गर्ने कुरा चाहिँ अप्ठ्यारै हुन्छ।
कति डेन्जर मुद्दा हो सर यो सम्पत्ति शुद्धिकरण। या अहिले बजारमा चर्चा पनि हुन्छ, सदनमा पनि आउँछ, 46 साल 47 साल यताका सबै नेताको सम्पत्तिलाई छानबिन गर्नुपर्छ भन्ने यो पनि उठ्छ। हामी गर्छौँ, हामीलाई बहुमत दिनुहोस्, हामी सब नेतालाई खोरमा जाग्छौँ भनेर भन्नेहरू रासपा नै हो। आज उहाँकै सभापतिलाई पहिलो चार्ज त त्यही मुद्दा लगाइदियो ल, हेर्नुहोस् हेर्नुहोस् त।
होइन, त्यस्तो कुरा आउनुपर्छ, यो कुरा राम्रो हो, तर यो कुरा उठाउनेहरू एकदम सफा हुनुपर्छ। जस्तै सभापतिज्यूले अब अपराध त गर्नुभएको रहेछ नि त होइन, अब त्यस्तो काममा नजोडिएको भए राम्रो हुन्थ्यो। नजोडिँदा त्यो साउन्ड आज सानो छ स्वर होइन, भोलि दुनियाँका सबै मान्छेले सुन्ने गरी त्यो स्वर हुन सक्थ्यो। आज उहाँहरूप्रति मान्छेहरूको प्रश्न चिन्ह उठेको छ, त्यो प्रश्न चिन्ह उठ्ने थिएन। 84मा सबैभन्दा ठुलो पार्टी, बहुमतको पार्टी त्यो घन्टी पार्टी हुन्थ्यो। यो धेरै कुरा छ नि त। त्यसैले जसले यिनी कुराहरू उठाउँछ ढोङ्गी तरिकाले या आफूले जोगाउने तरिकाले, बचाउने तरिकाले भन्दा पनि खास भित्रैबाट क्लिन हुनुपर्छ होइन।
आफू क्लिन हुनु पर्यो,
तर त्यो नहुने अनि अरूलाई एकदमै दोषारोपण गरेर आफू क्लिन छु भन्ने
अरू सबै खराब आफू मात्रै सही भन्ने जस्तो होइन।
त्यो पनि गलत हो। त्यसैले नेताहरू नै सबैभन्दा असल हुनुपर्छ भन्छु म।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर।
हस्।
दर्शकवृन्द, नेकपा एकीकृत समाजवादी पार्टीका सचिव मेटमणि चौधरीसँग आज संवाद गरेँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।